फर्स्ट टाइम सेक्स गर्दाखेरि चाहिँ कस्तो खालको पोजिसनहरू गरियो भने चाहिँ आफूलाई पनि सहज हुने, डर पनि कम लाग्ने हुन्छ त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। ममता.लैलो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट हप्तामा एउटा भिडियो काम जिज्ञासुको आउँछ। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईहरुलाई राम्रो लाग्छ भने ती च्यानल पनि हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरू, स्त्री पुरुषका सम्बन्धका कुराहरू लिएर आइराखेको हुन्छु। तपाईहरुलाई यस्तो खालको भिडियोहरू राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने कसैलाई पनि जोर जबरजस्ती छैन। अनि ल च्यानल राम्रो लाग्छ भने सपोर्ट गर्नुहोला भन्दै भिडियोको विषयतर्फ लागौँ है त। अघिल्लो भिडियो मैले के बनाएकी थिएँ भने पहिलो पटक गर्दाखेरि चाहिँ कसरी गर्ने, ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भनेर बताएकी थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नुहोला। र आजकोमा चाहिँ के बताएकी छु भने फर्स्ट टाइम गर्दैछौँ, यसमा त कस्ता खास्ता खालका पोजिसनहरू गर्ने अथवा केही औषधिहरू खाने कि नखाने, औषधि खानुपर्ने हुन्छ कि हुँदैन, यस्ता यस्तै कुराहरू पनि कमेन्टमा आउँछन्। यस्तो मनमा जिज्ञासा लागेको हुनसक्छ। त्यसैले पहिलोपटक गर्दै हुनुहुन्छ भने चाहिँ कसरी गर्दाखेरि चाहिँ दुवैजनालाई सही हुन्छ। ल पार्टनरलाई, केटा मान्छेलाई सजिलो होला अथवा केटा मान्छेलाई नि अप्ठ्यारो हुने खालका कुनै कुरा होलान्, महिलालाई पनि अप्ठ्यारो हुने खालका कुरा होलान्। त्यसैले दुवैको सहमतिमा हुने केही पोजिसनहरूको बारेमा बताउँछु है त। पहिलो नम्बरमा पर्छ मिसनरी पोजिसन। यो एकदम लोकप्रिय पोजिसन, धेरैले रुचाइएको पोजिसन। यसमा सामान्य सरल, पीडा पनि कम हुने अनि अप्ठ्यारो पनि नहुने, सरल भएको हुनाले धेरैजसो लोकप्रिय मानिन्छ। यसमा चाहिँ पुरुष माथि र महिला तलतिर हुन्छन्। यसमा दुवैले एकअर्काका आँखा हेर्न पाउने, कुरा सुन्न पाउने, कुरा गर्न पाउने, एकअर्काको गतिविधि हेर्न पाउने भएको हुनाले यो पोजिसनलाई पनि एकदम आरामदायक अथवा राम्रो पोजिसन मानिन्छ। फर्स्ट टाइममा चाहिँ किन यसलाई राखियो भने चाहिँ एक त यो लोकप्रिय पनि छ, सबैलाई सजिलो लागु हुने भएको हुनाले तपाईँहरूलाई पनि यो सजिलो लाग्न सक्छ। दोस्रो कुरा चाहिँ तपाईँहरू अब फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने एकअर्काको आँखा, एकअर्काको हाउभाउ, अनुहार अथवा एकअर्काले के बोलिरहेको छ, पीडा भएको छ भने मुख छिटै भनियो भने त्यो सजिलो होला, होइन भने अरू अरू पोजिसनहरू गर्दै हुन्छ, जस्तै डग स्टाइल गर्दै हुनुहुन्छ भने एउटा पूर्वतिर एउटा पश्चिमतिर, अनि त्यहाँ देखभेट नभएको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ मिसनरी पोजिसनमा चाहिँ दुवैजनाको अनुहार नजिक भएको हुनाले उनीहरूले छिट्टै ल अप्ठ्यारो भयो भन्ने बित्तिकै त्यो छोड्न मिल्ने भएको हुनाले पनि यसलाई राम्रो मानिन्छ। दोस्रो नम्बरमा पर्छ स्पुनिङ पोजिसन अथवा साइडलाइन पोजिसन पनि भन्ने गरिन्छ। पुरुष र महिला एकैतर्फ फर्किएर हुने यो पोजिसन हो। यसमा चाहिँ धेरै गहिराई हुँदैन, जसले गर्दाखेरि चाहिँ पीडा धेरै हुँदैन। दुवैको शरीर टाँसिएको हुन्छ, त्यसले एउटा आत्मीयता, एउटा नजिकको फिल बनाउँछ भने यसमा पुरुष पछाडि हुन्छ, महिला अगाडि हुन्छन्। यस्तो यस्तो पाराले हुन्छ, जस्तै यो महिला यो पुरुष भयो भने यसरी दुवैजना एउटै तरिकाले बसेका हुन्छन्। यसलाई पनि राम्रो मानिन्छ। तेस्रो नम्बरमा पर्छ वुमन अन टप पोजिसन अथवा काउगर्ल पोजिसन। यसमा चाहिँ पुरुष तलतिर हुन्छ, महिला माथितिर हुन्छन्। यसमा चाहिँ फर्स्ट टाइम गर्दै गर्दाखेरि चाहिँ महिलालाई आफूलाई सहज हुने तरिकाले, उनलाई अप्ठ्यारो नहुने तरिकाले, उनलाई चाहेको बेलामा रोक्न मिल्ने, चाहेको बेलामा उनले जस्तो पनि गर्न मिल्ने भएको हुनाले यो पोजिसनलाई पनि राम्रो पोजिसन मानिएको हुन्छ। वुमन अन टप पोजिसनमा चाहिँ के हुन्छ भने फर्स्ट टाइम गर्दैछ भने महिलाका लागि यो डरलाग्दो अथवा यसरी अनकम्फर्टेबल भएको हुनसक्छ, असहजिलो महसुस गरेकी हुन सक्छन्। तर उनको सबै कुराहरू यसमा चाहिँ कन्ट्रोलमा हुने, उनको हातमा हुन्छ सबै जिम्मा भनेको चाहिँ छिटो चाहे छिटो, ढिलो चाहे ढिलो, अथवा रोक्न चाहे रोक्न सकिने हुनाले चाहिँ यसलाई धेरैजसो पहिलोपटक गर्दाखेरि चाहिँ यो पनि ट्राई गर्दा हुन्छ, यसले पनि सजिलो हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ के हुन्छ भने जस्तै फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने त तपाईँहरू त्यति धेरै आत्तिने उर्ने यताउति हुँदैन होला, तर पछि पछि जाँदै गर्दाखेरि चाहिँ महिलालाई यो पोजिसन राम्रो लाग्ने हुन्छ। अनि त्यसपछि पुरुष तलतिर बसेको हुन्छ। पुरुषको पेनिसमा अब हाड त हुँदैन, त्यही पनि पुरुषको नसाहरू खड्किने अथवा त्यो सर्किने के के भन्छ नि, त्यो चाहिँ हुनसक्छ। यो गर्दाखेरि चाहिँ एकदम जोडले एकदम हार्ड तरिकाले चाहिँ गर्नु हुँदैन, एउटा नर्मल तरिकाले दुवैको सहमतिमा एउटा जुन लेभल हुन्छ त्यो लेभलमा गर्नुपर्छ। एकदम तपाईँ आत्तिने उफ्रिने गर्न थाल्नुभयो भने सुरुमा गर्दाखेरि एक्साइटेड भएको बेलामा त पुरुषको पेनिस केही नभएको हुनसक्छ, तर पछि गइसकेपछि त्यो शान्त भइसकेपछि पीडा हुनसक्छ, त्यो नसा केही तर्किएको हुनसक्छ। यसमा पनि ध्यान दिनुपर्छ। यो त भयो।
फर्स्ट टाइम गर्दाखेरि चाहिँ कस्तो खालको पोजिसनहरू गर्ने। अरू के हुन्छ भने फर्स्ट टाइम गर्दा दबाई खाए कस्तो होला, दबाई खाएर आफ्नो पार्टनरलाई अलि धेरै खुसी राख्न सके कस्तो होला भन्ने चाहिँ पुरुषको मनमा लागेको हुनसक्छ। तपाईँ यस्तो गर्दै नगर्नुहोस्। दबाई खानेतिर, अलि लङ टाइम गर्छु भन्नेतिर, यताउतितिर चाहिँ तपाईँहरू यी कुराहरू चाहिँ नगर्नुहोस्। यो कुराबाट तपाईँहरू जति सक्नुभयो टाढा रहेकै राम्रो मानिन्छ। अब फर्स्ट टाइम सेक्स गरिसकेपछि चाहिँ तपाईँहरूले अन्तिममा सरसफाइ गर्ने, युरिन इन्फेक्सन हुने सम्भावना हुनसक्छ, त्यसैले दुवैले पिसाब गर्नुहोस्, सरसफाइ राख्नुहोस्। यसो गर्दा पनि तपाईँहरूलाई राम्रो हुन्छ भनेर भन्न चाहेँ। छोटकरीमा के भन्न चाहेँ भने फर्स्ट टाइम सेक्स गर्दाखेरि चाहिँ एकअर्कालाई सजिलो हुने खालको पोजिसन एउटा भयो मिसनरी पोजिसन, महिला तलतिर पुरुष माथितिर, दुवैको एकअर्काको अनुहार हेर्न पाउने, एकअर्काको हाउभाउ हेर्न पाउने, चाहेको बेलामा रोक्न भन्न सकिने हुनाले यो पोजिसन लोकप्रिय मानिन्छ, राम्रो मानिन्छ। दोस्रो नम्बरमा स्पुनिङ पोजिसन, यसमा चाहिँ दुवैजना एकैतर्फ फर्किएर सुतेको हुन्छन्, यसमा धेरै गहिरो प्रवेश नहुने भएकाले चाहिँ यो पनि राम्रो मानिएको हुन्छ। तेस्रो नम्बरमा काउगर्ल पोजिसन अथवा वुमन अन टप पोजिसन, यसमा चाहिँ महिला माथि हुन्छन्, पुरुष तलतिर हुन्छन्। यसमा चाहिँ महिलाले आफूलाई कन्ट्रोलमा लिएर आफ्नो हातमा सबै कुरा भएको हुनाले चाहिँ यसबाट पनि महिलालाई सजिलो हुने र पुरुषलाई पनि यो ठिक ठिकै लाग्छ। त्यसैले यस्ता खालका पोजिसनहरू गर्न सक्नुहुन्छ। फर्स्ट टाइममा गर्दाखेरि औषधि खाने यताउतितिर चाहिँ नलाग्नु होला भनेर नि जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ। केही कुरा छुटेको छ भने म अर्को भिडियोमा लिएर आउला। अर्को भिडियो के विषयमा बनाऊँ त्यो पनि कमेन्टमा छोड्नु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त, नमस्कार।